रुनु हुँदैन दिदी जाने बेलामा। आफ्नो देश नेपाल छाड्नै पर्ने हुन्छ, नत्र चाहिँ अब आफ्नो हुन्छ फ्युचर बनाउनका लागि नै एक गेटबाट भित्र छिरेर प्लेन चढेर जानुपर्छ।
Hello everyone, what's up guys, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला? अल राइट, म पनि सन्चै र आरामै छु गाइज। आजको भ्लग कताको हुनेछ भन्ने त हजुरहरूले टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भइहाल्यो होला साथीहरू लगभग लगभग। र आजको भ्लग भनेको चाहिँ म हाम्रो दिदी सरू दिदीको चाहिँ आज नेपाल टु मालदिप्सको फ्लाइट छ साथीहरू होइन। त्यही भएर म चाहिँ अब पुर्याउनलाई जान लागिरहेको छु भने, किनकि दिदीको फ्लाइट भनेको चाहिँ 2 बजे भन्नु भएको थियो र किनकि अब 1 बजे 1:30 बजेभित्र त एयरपोर्टमा पुगिसक्नुपर्छ नि त साथीहरू। अनि त्यही भएर मलाई पनि 1 बजेभित्रमा आऊ है बाबु भनेको थियो भने अब चाहिँ म चाहिँ 12 बजिसकेको छ, किनकि म पनि जानलाई, किनकि माछा पोखरीबाट जानलाई त टाइम लाग्छ नि त गाइज। अब हुन्छ नि त हाइवेको बाटो जाम हुन्छ अहिले दिउँसो 12-1 बजेतिर होइन। त्यही भएर म घरबाट निस्किसकेको छु साथीहरू। र आजको भ्लगमा चाहिँ दिदी चाहिँ अब हुन्छ नि सानोतिनो कुरामा नि रोइरहेको हुन्छ भने अब हुन्छ नि त आफ्नो देश छाडेर जान लागेको कुरामा इमोसनल हुनु न भइ नै हाल्छ दिदी होइन साथीहरू। अनि हेर्दै गर्नु होला भन्न चाहन्छु। र दिदी रुनुहुन्छ कि रुनुहुन्न, अनि अर्को कुरा भनेको अब दिदीको वैदेशिक यात्रा चाहिँ सफल रहोस् भन्न चाहन्छु साथीहरू। अब किनकि हामीले भन्ने भनेको त्यही त हो नि त साथीहरू होइन, किनकि यो अब ढिलो चाँडो सबैजना जाने भनेको विदेशै हो। अनि अब एयरपोर्टमा बिदाबादी गर्नुपर्ने हुन्छ र उहाँको आफन्तहरू पनि आउनुहुन्छ होला होइन। अनि म पनि यताबाट जाँदैछु र अब त्यहाँको दिदीहरू पुगिसक्नु भयो होला सायद, मलाई जहाँसम्म लाग्छ। त्यही नै हो होइन। अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु साथीहरू। र भिडियो चाहिँ मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्स्नु होला भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। र अब चाहिँ हामी जाँदैछौँ। Okay guys, let's go guys.
So guys, म चाहिँ अहिले गौशालाबाट कटेर एयरपोर्टतिर आइपुगेका छौँ भने दिदीहरू पुगिसक्नु भयो होला एयरपोर्टमा। किनकि 1 बजेको फ्लाइट भनेको त 12:30 बजे त पुग्न परि नै हाल्छ नि त। दिदीलाई झन् मैले फोन गरेको थियो, हामी त आइपुग्यो बाबु एयरपोर्ट भनेर भन्नुहुँदै थियो। अब म चाहिँ किनकि जाम पर्छ नि त, यत्रो हाइवेको बाटो हिँड्नुपर्ने हुन्छ, त्यही भएर जाम भएको कारणले गर्दा अब नेपाली टाइम त हो नै, तर अलिकति हुन्छ नि छिटै हिँड्दा पनि अब यत्रो यो अफिस टाइमको जाम भएको कारणले गर्दा अलिकति ढिला भयो साथीहरू है। दिदीहरू गइसक्नु भयो होला। त्यहाँ अब के के हुन्छ कसो हुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अब एयरपोर्टको गेटबाट भित्र छिरिसकेको छु। यही गेट हो क्या साथीहरू, किनकि यहाँबाट नेपाली भएर जन्मिसकेपछि ढिलो चाँडो आफ्नो देश नेपाल छाड्नै पर्ने हुन्छ,
बात तो सही है।
नत्र चाहिँ अब आफ्नो हुन्छ फ्युचर बनाउनका लागि नै एक गेटबाट भित्र छिरेर प्लेन चढेर जानुपर्ने हुन्छ है त साथीहरू। किनकि सबैजना त्यही नै हो, म पनि अब ढिलो चाँडो जानै पर्छ भने सबैजनाको पालो आउँछ कि नेपाली भएर जन्मिसकेपछि, मैले भनिहालेँ साथीहरू है। एयरपोर्टबाट भित्र छिरिसकेको छौँ हामी। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो हो भने डोमेस्टिक माथि हो। अनि किनकि दिदीहरू चाहिँ अब यो इन्टरनेसनल एयरपोर्टबाट जानुहुन्छ होइन। त्यहाँ कतिको फेरि त्यहाँ रुवाबासी हुन्छ नि, मेरो सरू दिदी फेरि लास्ट रुन्चे छ कि, फेरि सानोतिनो कुरा पनि ख्या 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 रोइहाल्छ है। अनि त्यही भएर अलिकति झ्याउ लाग्छ, किनकि अब यो विदेश जान लागेको कुरोमा त हुन्छ नि, देशै छाडेर जान लागेको कुरामा त अलिकति रुइ नै हाल्छ। अब यसलाई पार्किङ गर्नुपर्ने हुन्छ साथीहरू मैले चाहिँ। अनि त्यसपछि दिदीलाई फोन गर्छु कता छ। ओ फोटो खिचेछ, ल ठिक छ, ल ठिक छ। दिदी त्यहीँ आइसकेछ भने म चाहिँ अब यसलाई पार्किङ गरेर निस्किन्छु। एयरपोर्टको पार्किङ त्यो हो साथीहरू। आशिका दिदीले पार्किङको लागि ठिक्क गरेको थियो, पहिला माथि थियो, अहिले यहाँ तल सरेको छ कि यो चाहिँ इन्टरनेसनलको चाहिँ यहाँ रहेछ।
सो अहिले चाहिँ हाम्रो दिदीलाई टिका लगाउने, खातामाला लगाउने कार्यक्रम सुरु भइरहेको छ। हाम्रो सरू दिदी
वैदेशिक यात्रा सफल होस् भन्ने कामना गर्छु साथीहरू। मैले भने होइन, हाम्रो दिदी रोइहाल्छ भनेर फ्याट्टै रोइहाल्यो फेरि। ल रुनु हुँदैन दिदी जाने बेलामा।
एकछिन त नरुनु नि सानमा, एउटा फोटोमा त नरुनु। रोको त मराइदियो बिचरा।
दाइले बनाइदिनु भन्नुभयो कि।
शाबाश बेटा।
बिर्सिदिनु बिर्सिदिनु, भिडियोमा भनिदिनु पऱ्यो क्या, बिर्सिदिनु हो भाइ।
सो गाइस, मैले चाहिँ हाम्रो सरू दिदीलाई खादामाला टिका लगाइसकेको छु साथीहरू। र अब चाहिँ हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम सुरु हुन्छ। दिदीले साह्रै रोइहाल्छ, मैले भनिहालेँ नि त साथीहरू। अनि अब यो कुरा पनि रोइहाल्छ भने अब चाहिँ हामीले फोटो सोटो खिचेर दिदीलाई बिदाई गरेर मात्र हामी त्यहाँबाट निस्किनु पर्ने हुन्छ। यसरी हेर्दै गर्नु होला है त गाइस। फोटो खिच्ने कार्यक्रम अगाडि बढिरहेको छ हाम्रो। अब चाहिँ फाइनल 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 बिदाई गर्नुपर्ने बेला भइसकेको छ। अब फोटो खिचिसकेपछि सक्यो नि त, किनकि यहाँ प्रायः जसो मान्छेहरूले चाहिँ यहाँबाट चाहिँ यो इन्टरनेसनल एयरपोर्ट भनेर चाहिँ यो देखेको फोटो खिच्छ नि त। त्यही भएर हामी पनि के कम्ती होइन, त्यही भएर हामी पनि खिचिदिएको साथीहरू। ट्रली यहाँ छ सरू दिदीको। फाइनल्ली अब यहाँबाट बोर्डिङ पास सुरु भइसकेको छ। सर्ट लाएर यहाँबाट त्यहाँ उताबाट छिरिसकेपछि सक्यो, हामीले देख्न पाइँदैन दिदीलाई नफर्किन्जेलसम्म। ए भगवान्, रोएको रोइ गऱ्यो त,
दिदी राम्रोसँग जानु बाई, नरोइ जानु।
नरोइकन जानु है, नराइकन तपाईँ। त्यहाँ लाइन छ, त्यहाँ लाइन कटिसक्नुपर्छ है। त्यहाँ बोर्डिङ पासको लागि चेक गरिरहेछ, दिदीको पालो आएको छैन। यो हो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट।
बाई बाई दिदी, बाई बाई। करिबन करिबन अब भित्र पस्न लागिसकेको छ। टिकटहरू मस्तले चेकिङ हुन्छ नि त, किनकि अब के मिस्टेक भइहाल्यो भने पनि फेरि अब मान्छेहरूले।
हाम्रो सानीमा जाँदै हुनुहुन्छ आज।
हो, खोइ त यता आएर भन नि त नि। बहिनी साह्रै लजायो भन्ने अनि डराउने हुन्छ त नि।
बाई बाई हाम्रो सानीमा, शुभयात्रा।
Bye bye, tata.
मेरो तर्फबाट नि शुभयात्रा दिदीलाई। ल गइसक्यो, छिरिसक्यो, अब त हामीले देख्न सकिँदैन। सो दिदी छिरिसक्नु भइसक्यो, अब नेपाल नआइकन हामीले फेस टु फेस देख्दैन साथीहरू। सो गाइज, हाम्रो दिदी चाहिँ बोर्डिङ पासबाट भित्र छिरिसकेको छ र अब चाहिँ हामीले बिदाई गरिसक्यो भने अब चाहिँ हामी घर फर्किनुपर्ने हुन्छ साथीहरू, किनकि हाम्रो काम भनेको एयरपोर्टमा ल्याएर छोडिदिनु मात्रै काम हो नि त, अरू के हो, अब हामी एकदम फोनमा मात्रै बोल्ने कुरा हुन्छ। र आजको भ्लग हजुरलाई कस्तो लाग्यो त? आजको भ्लग भनेको चाहिँ हाम्रो दिदी सरू दिदी चाहिँ नेपाल टु मालदिप्सको यात्रा भयो साथीहरू होइन। र उहाँको चाहिँ वैदेशिक यात्रा एकदम सफल होस् भन्न चाहन्छु। र यो भाइले तपाईँलाई चाहिँ कहिले पनि बिर्सेको छैन, यही भ्लगबाट नै मैले भन्न चाहन्छु दिदी होइन। जता हुनुहुन्छ तपाईँ एकदम ह्याप्पी खुस हुनुहोला भन्ने चाहिँ यो भाइको आशीर्वाद छ दिदी होइन। र आजको भ्लग हजुरलाई कस्तो लाग्यो त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन परेमा आजको लाइक गरिदिनु होला, युट्युब च्यानल लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनु होला। See you in my next video. Bye bye guys.